यतिखेर हामीसँग पूर्व एनआरएनएका अध्यक्ष आरके शर्मा जोडिनु भएको छ। आरके सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
तपाईँहरूले भर्खरै मात्र एनआरएनएको एउटा सभा सम्पन्न गर्नुभएको छ, होइन, महाधिवेशन सम्पन्न गर्नुभएको छ। कसरी सम्पन्न भयो?
यो गैर आवासीय नेपाली सङ्घ पछिल्लो 4-5 वर्षदेखि नेतृत्वदेखि नेतृत्वसम्मको आफ्नै उसमा फुटको सङ्घारमा पुगेको थियो। मेन उद्देश्यभन्दा पनि आफ्नो अलिकति त्यो उद्देश्यभन्दा बाहिर धर्मराइरहेको बेलामा धेरै सङ्घर्ष गरेर पछिल्लो नोभेम्बरमा सम्माननीय प्रधानमन्त्रीज्यू सामु हामीहरूले 3 महिनाभित्र एकता गर्छौँ भनेका थियौँ र ती 107 दिनको दिन धेरै मेहनत गरेर एकता गरेका छौँ। अझ केही साथीहरू बाहिर छुट्नु भएको छ, फेरि पनि यो एउटा बृहत एकताको सुरुवात भइसकेको छ।
अनि विवाद किन हुन्छ भने क्या, यो किन विवाद गर्नुहुन्छ तपाईँहरू? सङ्गठनलाई चुस्त दुरुस्त बनाउन किन सक्नु भइरहेको छैन? किन मर्त कामचा पलाउँछन् क्या शर्माजी?
अब यो पहिल्यै मैले भनिसकेँ, पछिल्लो समय यो गैर आवासीय नेपाली सङ्घ विशुद्ध नेपालीका लागि नेपाली र समृद्ध नेपाल निर्माणको लागि स्थापना भएको संस्था हो। तर पछिल्ला समयमा केही राजनीतिक दलहरूका आकाङ्क्षा अलिकति बढ्ने र नेतृत्वमा आकाङ्क्षा बढ्ने, साथीभाइले पनि कहीँ राजनीतिक बल प्रयोग गरेर हुन्छ वा आफू कसरी हुन्छ, आफू बाहेक अरू नेतृत्वमा नजाने लगायतका केही कमी कमजोरी भएका थिए र निर्वाचन प्रणाली र डेलिगेट्स छनौट लगायतका चरम असन्तुष्टिले गर्दाखेरि पछिल्लो समयमा संस्था 1बाट 4, 4बाट 2 अध्यक्ष हुँदै अहिले बल्ल बल्ल एकजना अध्यक्षमा सर्वसहमतिको नेतृत्व चुनिएको छ।
होइन, एनआरएनले सबैतिर बस्ने नेपालीहरूलाई समान व्यवहार गरेको छ। डायस्पोराका नेपालीहरूदेखि लिएर होइन, अप्ठ्यारो अवस्थामा धेरै खाडी मुलुकहरूमादेखि लिएर धेरै ठाउँहरूमा नेपालीहरू बसेका छन्। आज मध्यपूर्वको तनावको विषयमा तपाईँलाई कुरा गर्दै हो भने आज नेपालीहरू त्यहाँ छटपटाइरहेका छन्, उनीहरूलाई रेस्क्यु गर्न सक्ने एउटा अवस्था छैन, यातना गरिरहेका छन्। एकजना नेपाली त इरानको कब्जामा, होइन, हुर्मुजबाट एकजना नेपाली इरानको कब्जामा परेको भन्ने खबर छ। यसमा चाहिँ एनआरएनहरूको ध्यान किन जाँदैन भने क्या शर्माजी?
अब गैर आवासीय नेपाली सङ्घ बुझ्नुपर्ने कुरा आफैमा नेपाल सरकारभन्दा माथि होइन। हामीहरूले नेपालीहरूका समस्या नेपाल सरकारसँग सहकार्य गरेर पोलिसीगत रूपमा द्रुत गतिमा उद्धार होस् वा लामो रूपमा लङ टर्मको लागि नीतिगत रूपमा हामीहरूले निर्णय गराउने कुराहरू, यी लगायत कुराहरूमा गैर आवासीय नेपाली सङ्घको एप्रोच हो। र पछिल्लो समयमा जुन पश्चिम एसियामा देखिएको समस्याका बारेमा गैर आवासीय नेपाली सङ्घले आफ्नो तर्फबाट गर्नुपर्ने कुरा अझ खास गरेर एनसिसी जो ती राष्ट्रहरूमा रहन्छन्, कतार, दुबई लगायत ती राष्ट्रका अध्यक्षहरूले अहोरात्र खटेर आफ्नो तर्फबाट गरेका छन्। तर हुनुपर्ने कुराहरू के थिए भन्दा हाम्रा एमबिसीहरू चाहिने स्टाफभन्दा 70% कम स्टाफबाट परिचालित छन्, जो सामान्य समयमा पनि त्यहाँ सहज तरिकाले सेवा दिन स्टाफको सर्टेज हुन्छ भने पछिल्लो समय मैले झन्डै 3-4 चोटि माननीय परराष्ट्र मन्त्रीज्यूलाई पनि यो कुरा राखेको थिएँ, एटलिस्ट स्टाफ त तपाईँहरूले डबल गरिदिनुहोस् भन्दा त्यही नेपाल सरकारले यस्तो अवस्थामा गैर आवासीय नेपाली सङ्घले पनि रिक्वेस्ट गर्दै गर्दा दूतावासमै स्टाफ त चाहिने भन्दा 70% कम छन् भने अब त्यहाँ रहेको नेपालीहरूको अहिलेको स्थिति भनेको दुईटा कुरा हो। एउटा कोही बिमारी, कोही आफन्त बितेर वा इमर्जेन्सीमा फर्किन चाहनेहरू लामो समयदेखि कुरेका छन्, तिनीहरूलाई रेस्क्यु उद्धार मार्फत ल्याइदिनु। दोस्रो भनेको त्यहाँ भएका एडभाइजरीहरू, अहिले नै त्यहाँका सरकारहरू हामीहरू जहाँ बसेका छन् ती शासकहरू एकदम भरपर्दा छन्, अहिलेसम्म त्यसरी मानवीय क्षति भएको छैन यत्रो हुँदा पनि, तर पनि एउटा मानवीय हिसाबले जुन त्यहाँका सरकारहरूले चाहिँ सर्कुलेट गरेका एडभाइजरीहरू प्रपर रूपमा पालना नगर्दा केही नेपालीहरू कानुनी झमेलामा परेका छन्, केही नेपालीहरू अलि धेरै डराएका छन्, जस्तो टिकटक इन्फ्लुएन्सरवाला अनअधिकृत जुन न्युजहरू जुन प्रसारण भएका छन् जो यथार्थ होइन, तिनले गर्दा मानवीय तनाव बढाएको छ। यी कुरा यस्ता हुन् भन्ने सामान्य एउटा परिपत्र पनि हामीहरूले हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउन नसकेका
यहाँलाई थाहा छ नि त, अस्ति दुबईमा पनि हामीले एउटा भिडियो सामग्री हेरिरहेका थियौँ होइन, अपवाह फैलाउने नेपालीहरूलाई कारवाही हुन्छ, हामी चाहिँ डिपोर्ट गरिदिन्छौँ, तिमीहरूलाई घर पठाइदिन्छौँ, तिमीहरू चाहिँ सामाजिक सञ्जालमा वाहियात कुराहरू नलेख होइन, भ्रम नफैलाऊ भनेर त्यहाँ उर्दी जारी गरिँदै थियो क्या।
त्यो उर्दी सामान्य श्रमिकसँग पुग्न सकेन कि हाम्रो मिसनले गर्नुपर्ने काम गैर आवासीय नेपाली सङ्घसँग मिलेर ती सामान्य श्रमिक दाजुभाइ दिदीबहिनीहरूले नि ती एउटा अफवाह फैलाउने, अर्को कुरा यी हुँदा के के हुन्, के सत्य हो के झुट हो भन्ने सही समाचार आम भुइँ मान्छेसम्म आफ्ना नागरिकसम्म फैलाउनको लागि पनि दूतावासमा पर्याप्त स्टाफहरू र दूतावासले कम्युनिटीसँग सहकार्य गर्यो भने प्रत्येक देशमा एनआरएन सहित झन्डै 100वटा सामाजिक संस्थाहरू छन् होइन, कतारमै पनि नेपाली जिल्ला संस्था, अरू आदिवासी जनजाति लगायत ती सङ्घ संस्थाहरूसँग सहकार्य गरेर पर्याप्त रूपमा आफूले त्यहाँ जारी गरेका एडभाइजरीहरू जुन सूचनाहरू हुन्छन् नि, सर्कुलेटहरू, त्यही मात्र पनि हामीहरूले सामान्य मान्छेहरूसँग पुर्याउन नसकेको कारण छ। र अर्को हामीहरूले लामो समयदेखि नेपाल सरकारसँग एक्सपेक्ट गरेको यस्तो परिस्थितिमा मनोचिकित्सक सेवा जुन अनलाइनबाट सुविधा प्राप्त गर्न सकिन्छ त्यो मात्र पनि अरू राष्ट्रहरूले गर्दै गर्दा हाम्रो नेपालले, नेपालका मिसनले गर्न सकेको छैन। मैले अघि नै भने मेन कज भनेको अन्डर स्टाफ हो र त्यसपछि सम्मानित नेपाल सरकारले त्यो क्षेत्रमा अरू राष्ट्रले के के मेजर लिएका छन् भन्ने कुरो ध्यान पर्याप्त पुगि नसकेको जस्तो लाग्छ मलाई।
अहिलेको अवस्थामा नेपालीहरूलाई रेस्क्यु गरेर होइन स्वदेश फिर्ता गराउने स्थिति, त्यहाँका सरकारहरूसँग वार्ता संवाद गराउनु पर्ने स्थिति होइन, नेपाल सरकारले खेल्नुपर्ने भूमिका वा त गैर आवासीय नेपाली सङ्घले खेल्नुपर्ने भूमिकाहरू प्रभावकारी रूपमा सञ्चारित भइरहेको छ। तपाईँहरू चाहिँ अब एउटा सङ्घ त हुनुहुन्छ, सङ्गठन त हुनुहुन्छ, तर नेपालीहरूका पीडाहरू, नेपालीहरूका दुःखहरू अहिले चाहिँ हामीलाई कतिपय रूपमा होइन संसारलाई पनि उनीहरूले सम्पर्क गर्छन्, अब कसरी आउने, कसरी रेस्क्यु हुने होइन, बम गोला बारुदहरू आकाशमा धुवा उडिरहेको छ, हाम्रा छातीहरू मुटुहरू काँपिरहेका छन् होइन, नेपालीहरूको भान्साको चुलो निप्ने खतरा एकातिर छ, यतापट्टि चाहिँ हामी किन जिम्मेवार बन्न सकिरहेका छैनौँ? सरकार किन जिम्मेवार बन्दै छैन आखिरी?
होइन, त्यसमा यस्तो छ, सबभन्दा पहिला बुझ्ने कुरा त मध्यपूर्वमा नेपालीको जनसङ्ख्याको हिसाबले 15% छ भने अरू एक्सपर्टको 15 देखि 20% हामीले ओगटेका छौँ भने अरू एक्सपर्ट जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश, फिलिपिन्स लगायतको अरू विश्वकाको 80% विदेशी जनसङ्ख्या पनि छ। मैले अघि के भने भन्दा त्यहाँ स्थित अरू छिमेकी राष्ट्र, मित्र राष्ट्रका मिसनहरूले जुन किसिमको अवेरनेस लगायतका प्रोग्रामहरू चलाएका छन् त्यसमा हामी पछि परेका छौँ, नम्बर 1। दोस्रो, अहिले नै सबै कुरा रेस्क्यु गरिहाल्न पर्ने परिस्थिति भगवानको कृपाले आजसम्म जस्तो बाहिर भयभय भनिएको छ त्यस्तो आम जनतासम्म त्यस्तो भयभाव अहिलेसम्म पुगेको छैन र मलाई आशा छ त्यहाँका शासकहरूले ट्याक्टफुल तरिकाले त्यो कुराहरू सम्बोधन गर्नुहुनेछ, त्यहाँसम्म पुग्दैन भन्ने पूर्ण भरोसा छ अहिलेसम्म। तर पनि ती भएका घटना इन्सिडेन्टहरूले गर्दा, ती आवाजहरू लगायत अरू कुराहरूले गर्दा अन्य त्यो इन्फ्रास्ट्रक्चर वा यी अरूले जुन प्रहार गरेका ती कुराहरू जहाँ पड्किएका छन् ती कुराहरूले गर्दा मानवीय एउटा अलिकति मान्छेलाई डर लगायतका कुराहरू छन्। ती कुरालाई न्यूनीकरण गर्नको लागि हामी अग्रपङ्क्तिमा खट्न नसकेको कुरा मैले तपाईँलाई भनेर नेपाल सरकार
सरकारले कतिको चासो देखाएको छ? सरकारले कतिको चासो देखाएको छ? तपाईँ त नेपालमै हुनुहुन्छ नि यतिखेर होइन?
सरकारले चासो एकदम देखाउनु भएको छ तर इम्प्लिमेन्ट भएको छैन। मैले भने नि त सामान्य दूतावासमै स्टाफ बढाउनको लागि पनि अग्रसर नभइदिने, परराष्ट्रलाई अर्थले बजेट नदिने। अस्ति तपाईँले एउटा न्युज देख्नु भएको होला, मध्यपूर्वमा भएका नेपालीहरूलाई रेस्क्यु गर्न प्रत्येक दूतावासलाई 10-10 लाख रुपियाँ बजेट दिने भनेर, यो 10 लाख कुनै दसैँ तिहारको खर्च दिने हो र लाखौँ नेपालीहरू बस्ने क्षेत्रमा एटलिस्ट त्यहाँ स्थित दूतावासहरूलाई केही करोडको बजेट राख्दा र त्यो पर्दा खर्च गर्ने बजेट हो। यस्तो अवस्थामा पनि नेपाल सरकारले केही बजेट पनि आफ्ना विदेशमा रहेका नेपालीहरूलाई एलोकेट गर्न नसक्ने हो भने अब त्यसलाई चाहिँ म सम्मान गर्छु। नेपाल सरकारले एकदम चासो देखाउनु भएको छ, तर चासोभन्दा पनि त्यसपछि कार्य कसरी सम्पादन गर्नुभयो भन्ने कुरा चाहिँ मैले भनिनँ भने म अन्याय हुन्छ जस्तो लाग्छ। तसर्थ यी यो सामान्य बजेट निष्कासन गर्ने, स्टाफहरू बढाउने र यी अवेरनेसका प्रोग्रामहरू बढाउने लगायत बेसिक कुराहरूलाई पनि बजेट त चाहिन्छ नि त। कोही नेपालीमा एउटा कहानी छ, कुराले चिउरा भिज्दैन भने जस्तो योजना मात्र भएर भएन कि त्यो योजनालाई स्रोत साधन चाहिँ निष्कासन भएका छैनन्। त्यो कुरामा चाहिँ बडो चिन्ता लाग्दो परिस्थिति छ।
अब यो सम्पूर्ण तनावको स्थिति अलिकति रोकिने सम्भावना पनि त्यति धेरै देखिएको छैन। अब रोकिन पनि सक्छ भन्ने दोधारका बिचमा चाहिँ यतिखेर बाँचिरहेका छन् नेपालीहरू त्यो ठाउँमा। तर यसको दीर्घकालीन योजनाहरू के हुन सक्छन्? जस्तो अब नेपालहरू स्वदेश फिर्ती अभियानमा भोलि नेपालीहरू लागे भने होइन, अब अलिकति युरोपियन कन्ट्रीहरूमा, अलिक विकसित देशहरूमा गएकाहरू त उतै पनि एडजस्ट भएर बसेका होलान्, उनीहरूलाई त्यति गाह्रो नहोला। तर खाडी मुलुकहरूमा बस्ने, मध्यपूर्वमा बस्ने धेरै नेपालीहरूका भोलि पीडाहरू हुन सक्छन्, उनीहरू नेपाल फर्किन सक्छन्। त्यो किसिमको हाम्रो व्यवस्थापन कमजोर बन्न सक्छ, राम्रो नबन्न सक्छ। आत्मनिर्भरताको अभियानदेखि लिएर उत्पादनशील अभियानतर्फ चाहिँ के हामीले कदमहरू नयाँ चाल्नुपर्नेछ? जब हामी आफू सस्टेनेबल हुँदैनौँ तब विश्वमा चाहिँ हाम्रो अवस्था यस्तै रहन्छ भन्ने, अब यो यसबाट पनि हामीले केही पाठ सिक्नुपर्छ आरकेजी?
अब सबभन्दा पहिला त मैले तत्काल लिनुपर्ने एक्सनहरूका बारेमा भने त्यो एक्सनहरूमा अवेरनेसका कुराहरू भए, नेपाल फर्कन चाहने नेपालीहरूको लागि चाहिँ व्यवस्था गर्नुपर्ने जस्तो अति आवश्यक भएका र त्यो सँगसँगै मलाई लाग्छ झन्डै 20 वटा धेरै शवहरू लामो समय यो युद्ध सुरु हुनु भन्दा पहिलादेखिका छन्, तीलाई त सामान्य नेपालमा नेपालकै ध्वजावाहक हिमालयन एयरवेज जस्ता ध्वजावाहकको फ्लाइटहरू पनि छन्। यी सामान्य स्टेपहरू पनि सुरु नहुँदा अलिकति चिन्ता लागेको छ। किन भन्दा योजना हेर्ने भने ऱ्यापिड रेस्क्यु लगायत छन् परराष्ट्र सम्मानित परराष्ट्र मन्त्रालयले गरेका, तर मैले कहाँनिर कुरो चाहिँ कोट्याउन चाहेको भन्दा परराष्ट्र मन्त्रालयले गर्दै गर्दा पनि अर्थ मन्त्रालयले बजेटै दिन हात रोकिदिइसकेपछि बिना स्रोत साधनको मैले पछिल्ला कोभिडका समयमा पनि देखेको छु। 23 वर्ष मेरो मध्यपूर्व बसाइमा देख्दा जुन दूतावासमा बिना स्रोत साधन केही गर्न सक्ने स्थिति बडा कम हुन्छ। त्यो गर्ने भनेको त्यहाँ भएको सामाजिक संस्था, गैर आवासीय नेपाली सङ्घ र सामाजिक संस्थासँग गर्ने त्यो लिमिटेड दायरा हुन्छ। त्यो पहिलो कुरा भयो। र अब लङ टर्ममा त मलाई आशा छ अब छिट्टै नयाँ सरकार गठन हुँदैछ, उहाँहरूले स्ट्राटेजिकली पक्कै पनि केही अध्ययन गर्नुभएको होला र त्यो लङ टर्मका इफेक्ट बारेमा हामीहरू गैर आवासीय नेपाली सङ्घ सम्मानित नेपाल सरकारसँग बसेर पक्कै पनि हामीले जाने बुझेका कुराहरूसँग सहकार्य गर्न हमेसा तयार नै छौँ।
हस् आरकेजी, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
आरके शर्मा, एनआरएनका पूर्व अध्यक्ष।
यो हो नेपाली रेडियो नेटवर्क।